आशिषमय क्षण तपाईँले दिनुहोस्। बिन्ती प्रभु यीशु मसीहको पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
मलाई लाग्छ है, संसारमा दुई किसिमको व्यक्तिहरू छ। एउटा व्यक्ति चाहिँ है परमेश्वरले चुनिएको व्यक्ति, अनि एउटा चाहिँ परमेश्वरले नचुनिएको व्यक्ति, हैन। अब यो वचन चाहिँ अब हामी सबैलाई थाहा छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो हामीलाई, है। हामी यहाँ प्रभु नपाउने त कोही पनि छैनौँ है, सबैले प्रभुलाई पाएका छौँ। अनि हामी चाहिँ प्रभुले चुन्नु भएको व्यक्ति है। अब चुन्नु भएको व्यक्तिलाई अब यहाँनिर बाइबलमा हेर्नु न त है, परमेश्वरले चाहिँ यहाँ बालक अनि बालमको कथा है, यहाँनिर गन्ती 22, 23, 24 अध्यायमा छ। बालकलाई जब बालकले चाहिँ इजरायलीहरूलाई देख्छ है, उसको देशमा चाहिँ आएर अब ऊ त्यो क्याप्चर गर्न आँटेको छ त्यो देश, उसको देश। अनि उसकै देशमा एउटा बालम भन्ने चाहिँ अगमवक्ता हुन्छ, अनि उसलाई चाहिँ श्राप दिनु बोलाउँछ, किनभने त्यो बालमले चाहिँ सबैलाई श्राप दिने व्यक्तिहरूलाई चाहिँ श्राप लाग्थ्यो त्यति बेला है, यो व्यवस्थाको कुराहरू हो। अनि त्यो बालमले चाहिँ श्राप दिँदा श्राप लाग्थ्यो, सौगातहरू लिएर गयो है, त्यो पढिदिनुहोस् त भेट्यो भने 22 अध्यायमा छ। त्यो सौगातहरू लिएर गयो, तर बालम मानेन। आज तपाईँहरू यहीँ बस्नुहोस्, परमप्रभुले मलाई के भन्नुहुन्छ तब चाहिँ म उठेर जानेछु भन्नुहुन्छ है। 22 अध्यायमा पाउनुभयो है, गन्ती 22 अध्याय
कति पददेखि पढ्नु? कति पददेखि? 5।
5 पढिदिनुहोस् न, मैले त यहाँ निकालेको छुइनँ। त्यो श्राप दिनु बोलाउँछ त्यो होइन
5देखि नै छ, पढिदिनुहोस्। अनि तिनले आफ्ना जाति भाइहरू बसेको देशको नदीको छेउमा अवस्थित भएको पोतर सहरमा बोआरका छोरा बालम कहाँ यसो भनेर दूतहरू पठाए, हेर्नुहोस्, मिश्रबाट एउटा जाति निस्केर आएको छ।
है, हजुर।
हेर्नुहोस्, तिनीहरूले पृथ्वी ढाकेका छन् अनि तिनीहरू मेरै सामुन्ने बसिरहेका छन्। यसैले म तपाईँलाई बिन्ती गर्छु, अहिले नै आउनुहोस्, यस जातिलाई मेरा निम्ति श्राप दिनुहोस्, किनकि तिनीहरू मभन्दा शक्तिशाली छन्। हुन सक्छ म जित्नेछु। हामी तिनीहरूलाई मारेर म तिनीहरूलाई यस देशबाट धपाउन सक्छु होला, किनकि म जान्दछु जसलाई तपाईँ आशिष दिनुहुन्छ त्यो आशिषित हुन्छ र जसलाई तपाईँ सराप्नुहुन्छ त्यो श्रापित हुन्छ।
यो कुरा हो। बालमले चाहिँ सराप्दा चाहिँ श्राप लाग्थ्यो है, आशिष दिँदा आशिष लाग्थ्यो। अब इजरायलीहरूलाई सराप्नुको लागि बालकले चाहिँ बालमलाई बोलाउँदैछ हो। अनि बालमलाई बोलाएपछि चाहिँ बालमले अब त्यहाँ तल विस्तृत पढ्दै गयो भने आज यहीँ बस्नुहोस्, म परमप्रभुबाट के भन्छ परमेश्वरले, म त तपाईँहरूलाई बताउँछु, त्यहाँबाट म जान्छु भन्छ। अनि यहाँनिर 22 अध्यायको 20 पद पढिदिनुहोस् त। परमप्रभु कहाँ बालम आउनुभयो है।
अनि राति परमेश्वर बालम कहाँ आउनुभयो र तिनलाई भन्नुभयो, यदि ती मानिसहरू तिमीलाई बोलाउन आउँछन् भने उठ, तिनीहरूसँग जाऊ, तर जुन कुरा म तिमीलाई भन्छु त्यो मात्र तिमीले गर्नु।
यो चाहिँ परमेश्वरको दर्शन चाहिँ बालक कहाँ आउँदैछ, राति सपनामा दर्शन चाहिँ बालकले पाउँदैछ। अब यो बालकले चाहिँ परमेश्वरको है त्यो दर्शनमा चाहिँ जाऊ तिमी, तर म जे भन्छु त्यो मात्रै तिमीले भन भन्दैछ। अनि बालक जान्छ गधामा है, उयो कसेर जान्छ, काठी कसेर जान्छ, गएर चाहिँ के गर्छ, बाटोमा जाँदा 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 है बाटैमा स्वर्गदूत उभिएको देख्छ। कसले देख्छ?
है? थाहा छ त तपाईँहरूलाई? गधाले देख्छ, बालमले चाहिँ देख्दैन, परमेश्वरको अगमवक्ताले चाहिँ देख्दैन, तर गधाले देख्छ। गधाले देखेपछि गधा त्यहाँबाट जानु डराउँछ। अनि बालमलाई चाहिँ भित्तामा चेप्टाउँछ। भित्तामा चेप्टाएपछि उसलाई अति नै रिस उठ्छ, पुरा पिट्छ। गधालाई पिट्दाखेरि गधाको पनि मुख खोलिदियो भन्छ, होइन? पढिदिनुहोस् त, गधाको मुख खोल्यो भन्छ, अलिक तल कहाँनिर छ,
28।
28 रहेछ।
तब परमप्रभुले त्यस गधाको मुख खोलिदिनुभयो र त्यसले बालमलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई यी तीनपल्ट हिर्काउनु भयो?
गधा बोल्दैछ, किन हिर्काउनु भयो भन्छ, है। अनि गधा बोलेपछि चाहिँ बादमा चाहिँ बालमको आँखा खोलिन्छ 31 पदमा, है। बालमको आँखा खोलेपछि चाहिँ है पश्चाताप गर्छ, दण्डवत गर्छ। त्यहाँदेखि चाहिँ पढिदिनुहोस् त।
तब परमप्रभुले बालमका आँखाहरू खोलिदिनुभयो र तिनले परमप्रभुका दूतलाई आफ्नो हातमा आफ्नो नाङ्गो खिचिएको तरवार लिएर बाटोमा उभिरहनु भएको देखे। अनि तिनले आफ्नो शिर झुकाएर भुइँतिर दण्डवत गरे।
यो चाहिँ बालम अगमवक्ताले चाहिँ त्यहाँबाट चाहिँ उसको आँखा खोलिन्छ। आँखा खोलेपछि चाहिँ अब सबै नपढौँ, यहाँनिर एउटा कुरो पढौँ, के चाहिँ हो? इजरायलीहरूलाई आशिष दिएको। अब इजरायली भने चाहिँ परमेश्वरले चुनिएको व्यक्तिहरू हो, है। यहाँ कहाँनिर छ? 24मा होइन, 23:8, लु पढिदिनुहोस् त।
जसलाई परमेश्वरले श्राप दिनुभएको छैन उसलाई म कसरी श्राप दिउँ?
हजुर हजुर,
अनि जसलाई परमप्रभुले धिक्कार्नु भएको छैन उसलाई म कसरी धिक्कारू?
कसरी धिक्कारौँ? यो चाहिँ टाकुरामा गएर हेर्छ। अब यहाँ माथि पढ्यो भने चाहिँ बालम चाहिँ टाकुरामा गएर हेर्छ। अनि कस्तो मिलेर बसेको इजरायलीहरू मिलेर बसेको देख्छ, है। अनि परमेश्वरले हात माथिबाट परमेश्वरले है उनीहरूलाई दिनमा बादलको खाँबो बनिकन, रातमा चाहिँ आगोको ज्वाला बनिकन परमेश्वरले सम्हाल्नु भएको इजरायलीहरू, चुनेको इजरायलीहरू। अब यो कुरो चाहिँ मैले किन चाहिँ बताएको भन्नु चाहँदा चाहिँ तपाईँ अनि म पनि परमेश्वरले त्यसरी नै चुन्नु भएको यस पृथ्वीको सतहमाथिबाट, होइन। हाम्रो थुप्रै शाखा सन्तान छ, होइन, शरीरमा शरीरका शाखा सन्तानहरू छ, हाम्रो छर छिमेकी छ, उनीहरूलाई किन परमेश्वरले चुनेन? उनीहरूलाई चाहिँ है परमेश्वरले चुन्नु हुँदैन, है। तिनीहरू चाहिँ यहाँ अघि हामी अझै अब पढ्छौँ, तिनीहरूलाई चाहिँ किन चुन्नु भएन भनेर चाहिँ बादमा भन्छौँ, है। अनि हामी चाहिँ 7 अध्यायको 6 पद अनुसार व्यवस्था विवरण, पृथ्वीको सतहमाथि भएका मानिसहरूको बीचबाट चाहिँ तपाईँ अनि मलाई चुन्नु भएको, है। अनि अघि मैले भनिहालेँ, है, यो पढिदिनुहोस् त।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
हजुर, पवित्र जाति हौ,
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ।
हजुर, विशेष जाति हो भनेर चुन्नु भएको। हामीलाई चाहिँ परमेश्वरले चुन्नु भयो, तर चुन्नु भएको बीचमा पनि दुई जाति छ हो। संसारमा हामीसँग एउटा जाति, नचुनिएको व्यक्तिहरू अर्को जाति छ। संसारमा पनि दुईटा जाति छ, एउटा चाहिँ परमेश्वरको दृष्टिमा चुनिएको जाति, जस्तो त्यति परमेश्वरको त इच्छा त अहिले मात्रै होइन, है, यो सनातनदेखि लिएर सनातन पृथ्वीको अन्तसम्म परमेश्वरको चाहना यही नै छ। हामी उत्पत्तिदेखि नै हेऱ्यौँ भनेदेखि परमेश्वरले चुन्दै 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 एउटा जातिलाई, पिक्युलियर जातिलाई, होइन, परमेश्वरको जसले आज्ञा पालन गर्छ त्यो जातिलाई चुन्दै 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 लिएको हामी यहाँ है पवित्र शास्त्रमा हामी पाउँछौँ। अनि यो 21औँ शताब्दीमा आएर तपाईँ अनि मलाई पनि परमेश्वरले चुन्नु भएको, अनि चुनेर चाहिँ है। आज यो सङ्गति गर्न हामी पाए परमेश्वरको सँग आकाश अनि पृथ्वी। अब यस्तो कुरो के अरे 52 अध्यायको 5 पद पढिदिनुहोस् त यशैया। आकाश अनि पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरको है चुनावको बिचमा छौँ हामी, त्यो भित्र छौँ है। 52 होइन 42 अध्यायको 5 पद यशैया है। आकाश र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ हामीलाई चुनेर यो सङ्गतिमा ल्याउनु भएको छ।
परमप्रभु परमेश्वर,
परमप्रभु परमेश्वर
जसले आकाशहरू सृष्टि गर्नुभयो
आकाशहरू सृष्टि गर्नुभयो,
र तिनलाई फैलाउनु भयो,
तिनलाई फैलाउनु भयो,
जसले पृथ्वी
जसले पृथ्वी
र त्यसबाट पैदा भएका थोकहरू फिजाउनु भयो,
त्यसमा भएका पैदा भएका थोकहरू भनेको झार जङ्गल रुखपात पशु प्राणी जल थलका सबै प्राणीहरू भने, अनि
जसले त्यस माथिका मानिसहरूलाई
त्यस माथिका मानिसहरूलाई, हामीलाई हेर्नुहोस् है, हामीलाई
सास र त्यसमा हिँड्नेहरूलाई आत्मा दिनुहुन्छ।
कसले दिएको रहेछ? हामी हिँडिरहेका छौँ, सास पाइरहेका छौँ है, आत्मा पाइरहेका छौँ है। म अहिले बोलिरहेको छु, यो चाहिँ परमेश्वरले दिनुभएको आत्मा छ। जब आत्मा निक्लिन्छ मानिस मुढा हुन्छ होइन। अनि यो आत्मा दिने परमेश्वरको सङ्गतिमा छ। अनि यो सङ्गतिमा पनि फेरि हामीले दुई जाति पाउँछौँ, दुई जाति पाउँछौँ है। त्यो जाति चाहिँ अघि 11:28 पदमा पढ्यो होइन, यदि तिमीहरूले परमेश्वरको आज्ञाहरू पालन गर्यौ भने तिमीहरूलाई म श्राप आशिष दिन्छु। यदि तिमीहरूले आज्ञालाई पालन गरेनौ भने म तिमीहरूलाई श्राप दिन्छु। श्रापित जाति यो भित्र पनि हो, अनि आशिषित जाति छ। पढिदिनुहोस् त व्यवस्था विवरण 11:26 नै पढिदिनुहोस् त।
हेर, आज म तिमीहरूको सामु आशिष र श्राप राखिदिनेछु।
हेर, यो भन्नु चाहेको मैले, हाम्रो अगाडि, तपाईँ अनि मेरो अगाडि, अब त्यो बाहिरको मान्छेको कुरा छोडिदिउँ, तपाईँ अनि मेरो बिचमा पनि परमेश्वरले के राखिदिनु भएको रहेछ? आशिष र श्राप हो। अब आशिष पाउने मान्छेहरू है चाहिँ कस्तो हुनुपर्छ? यहाँ तल मेरो आज्ञा पालन गर्यौ भने भन्छ होइन, यहाँ कहाँनिर
27।
27मा पढिदिनुहोस् त।
आज मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ।
हजुर, यो आशिषको कुरा है। यदि हामीले परमेश्वरको आज्ञा पालन गर्यौँ भने, अघि हामीले के हेऱ्यौँ? श्राप पनि नलाग्ने जाति, परमेश्वरले चुनिएको जाति। अब यो जातिभित्र पनि परमेश्वरको आशिष पाउने जातिहरू है को को छ, त्यसको सन्दर्भमा हामी हेर्छौँ। अब परमेश्वरको आज्ञा चाहिँ के छ त है? आशिष पाउने, आज्ञा पालन गर्ने त यहीँ छ, यो व्यवस्थामै होइन, 6 अध्यायमा। त्यो पढिदिनुहोस् त, 6 अध्यायमा परमेश्वरको आज्ञाहरू चाहिँ के के रहेछ त? 5 अध्यायमा 16देखि है। यो त परमेश्वरले तपाईँ अनि मेरो निम्ति राखिदिनु भएको है यो आशिषहरू, यो आज्ञा पालन गर्यो भने भन्दैछ नि त अघि होइन। अब यो आज्ञालाई हेर्नु पर्यो नि त। 16देखि पढिदिनुहोस् त।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आज्ञा गर्नुभए अनुसार आफ्ना बाबु र आफ्नी आमालाई आदर गर
हजुर, यो सबैभन्दा पहिलो चाहिँ आफ्नो बाबु र आफ्नो आमालाई आदर गर्नु। यदि हामी आशिषित जाति हुन चाहन्छौँ भने चाहिँ आफ्नो बाबु र आफ्नो आमालाई आदर गर्नु है। अनि
र तिम्रो आयु लामो होस् र परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई जुन देश दिनुहुन्छ त्यस देशमा तिम्रो भलो होस्।
र यो भनेको अब यो चाहिँ इजरायलीहरूलाई त्यति बेला प्रतिज्ञा दिनुभएको यो 10 आज्ञा हो। तर आज चाहिँ हामी जहाँ बसेका छौँ त्यो देशमा, भन्नुको मतलब त्यो ठाउँमा चाहिँ परमेश्वरले आशिष दिन चाहनु भएको छ।
पहिलो चाहिँ आज्ञा के रहेछ? आमा बाउको आज्ञा पालन गर्नु। अनि त्यहाँदेखि मुनि
तिमीले हत्या नगर्नु,
हत्या नगर्नु, अनि
तिमीले व्यभिचार नगर्नु,
व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु,
तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु,
छिमेकीको विरोधमा झुटा गवाही नदिनु, तिमीले आफ्नो
तिमीले आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु,
छिमेकीको स्वास्नीको लालच नगर्नु, अन्त
न त आफ्नो छिमेकीको घर,
र उसको
न त उसको खेतबारी, न उसको कमरा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त तिम्रो छिमेकीको कुनै थोकको लालच गर्नु।
र न त लालच, कुनै थोकको छिमेकीको लालच नगर्नु। यो आज्ञा पालन गर्यो भने चाहिँ आशिषित जाति बन्छ। अब यस्तो आज्ञाहरू थुप्रो छ है, यता शरीरका कामहरू र आत्माको कामहरू यहाँनिर कोरिन्थी 2 अध्यायमा पाउँछ है, शरीरको काम अनि आत्माको काम। अब यो आज्ञाहरू चाहिँ हामीले होसियारी साथ पालन गर्नु पर्यो है। अनि हामीले यो आज्ञा चाहिँ हाम्रो छोरा नाति पनातिसम्म सिकाउनु, तिम्रो छोरा नाति नातिनालाई पनि सिकाउनु भन्छ यहीँ होइन। त्यहाँनिर कसलाई थाहा छ त्यसरी सहयोग गर्नुहोस् है।
6:7,
हजुर,
6:7, ड्युटेरोनोमी
6
7। 7।
6:7 रहेछ।
अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु।
हजुर, भन्नुको मतलब छोराछोरीलाई पनि बिहानै बेलुकै सिकाउनु पर्छ। भन्नुको मतलब बिहान बेलुका सिकाउनु भने चाहिँ के हो? बसेर फ्यामिली प्रेयर एउटा भए पनि वचन पढ्नु हो, प्रार्थना गर्नु, यो चाहिँ हो परमेश्वरको चाहना। तपाईँ अनि मलाई किन चाहिँ परमेश्वरले बचाउनु भयो, किन चुन्नु भयो? पृथ्वीको सतमाथिबाट चुन्नुभयो भन्छ होइन। हामीले अघि वचन पढ्यौँ, किन चुन्नुभयो? यदि हामीले यो आज्ञा पालन गरेनौँ भनेदेखि हामी आशिषित जाति हुँदैन। अब आशिषित जातिले आशिष पाउने कुरा चाहिँ यही किताबमा 28 अध्यायमा छ होइन। व्यवस्था विवरण 28 अध्यायमा छ, 1 2 3 4 पद है। यसरी यो आशिषहरू हामीले प्राप्त गर्छौँ। अनि है यही किताबमा छ फेरि श्रापको कुरा पनि। श्राप पाउँदा कोही पनि मान्छे श्रापित हुँदैन, सबै है घरको मेन चाहिँ हाम्रो घरको बुढीहरू चाहिँ के हुन्छ, म त भाग्यमानी छु नि हौ, म त आशिषित छु नि हौ भन्छ हो होइन। त्यस्तो चाहना गर्छ अब घरको सबैजना बुढीहरूले चाहिँ है फ्यामिलीमा भएको। तर आशिषित हुनेहरूको चाहिँ परमेश्वरको आज्ञा पालन गरेन भने चाहिँ आशिषित हुँदैन। पढिदिनुहोस् त, आशिष पाउनेहरू, आशिष नपाउनेहरू पनि छ त्यहाँनिर है।
अनि यस्तो हुनेछ,
हस्, यस्तो हुनेछ
परमप्रभु आफ्ना परमेश्वरका ती सबै आज्ञाहरू
सबै आज्ञाहरू।
जो म आज तिमीलाई आज्ञा गर्दछु, तिमीले होसियार साथ पालन गर्नका निम्ति उहाँको स्वर यत्नपूर्वक सुन्यौ भने परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ।
हजुर हजुर, सबै जातिहरूमध्येमा उच्च पार्नुहुनेछ। अघि हामीलाई चुन्दा पनि सबै जातिहरूको बिचबाट चाहिँ निकाल्नु भएको होइन। अहिले आशिष दिँदा पनि त्यो मान्छेहरूको बिचबाट चाहिँ हामीलाई आशिष दिन चाहनु भएको छ, यदि हामीले आज्ञा पालन गर्यौँ भने। अन्त 2 अध्याय
अनि तिमीले परमप्रभु तिम्रा परमेश्वरको स्वर ध्यानपूर्वक सुन्यौ भने
हजुर ध्यानपूर्वक सुन्यौँ भने
यी सबै आशिषहरू तिमीमाथि वर्षनेछन् र तिमीलाई भेटाउनेछन्।
अनि अझै 3 पद
तिमी सहरमा आशिषित हुनेछौ
सहरमा आशिषित हुनेछौ,
र तिम्रो खेतबारीमा आशिषित हुनेछौ।
तिम्रो खेतबारीमा आशिषित हुनेछ। सहरमा है, खेतबारीमा है, अनि
तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रा पशुहरूको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगालको आशिषित हुनेछन्।
हजुर हजुर, यहाँ चाहिँ थुप्रो रहेछ है त। 4मा चाहिँ तिम्रो शरीरको फल, हाम्रो शरीरको फल के हो? हाम्रो छोराछोरीहरू होइन, हाम्रो छोराछोरीहरू, हाम्रो घर परिवारहरू, हामीले हाम्रो घर परिवार छोराछोरीमा पनि आशिष पाउँछौँ होइन। अनि खेतीबारीमा है, हामी कति अब खेतीबारी गर्दैनौँ, कति अब ड्युटी गर्छौँ होइन। खेतीबारी गर्दा पनि हरेक कुरोमा आशिष परमेश्वरले दिनुभएको। तपाईँहरूलाई पनि थाहा छ, खेती गर्नेहरूलाई थाहा छ है। खेती गर्दाखेरि एउटा काँक्रा रोप्यो भने है, त्यो बोट चाहिँ मलिलो भएर ठुलो भयो भनेदेखि त्यो बोटले चाहिँ कति थुप्रो 30वटा 40वटासम्म काँक्रा फलाउँछ। तर त्यो बोट चाहिँ सानैमा मुर्झाएर पहेँलो भयो भने त्यसले फल दिँदैन। त्यो के को कारण? त्यही कारण म घरको आमालाई, घरको छोरालाई सधैँ बताउँछु, जे कुरो रोप्दा पनि प्रार्थना गरेर रोप्नु हो। एउटा सिमीको दाना गाड्दा पनि त्यो फलेर फल दिने चाहिँ परमेश्वरको हातमा छ। त्यही कारण खेतीबारी जे जे जो जसले गर्नुहुन्छ, त्यही कारण परमेश्वरको चाहना छ हरेक कुरोमा है। परमेश्वरले त आशिष दिन चाहेको छ नि, तर हामी आज्ञाकारी नै हुँदैन हो। हामीले परमेश्वरलाई सोध्नु पर्यो नि त हो। अनि गाईबस्तुमा पनि आशिष दिन्छ। अहिले है हामीले छेउमा ओली दाजुलाई है बाख्राको आशिष दिँदैछ हो। अहिले दुईटा मात्रै दिएको थियो, अहिले 15-20वटा भइसक्यो होइन। यस्तो आशिष हुन्छ नि त। यस्तो आशिष चाहिँ हामीले चाल पाउँछौँ नि त, हाम्रो शरीरले चाल पाउँछ। यसरी आशिष दिन्छ। हामीले प्रार्थना गर्नु पर्यो प्रभुलाई, प्रभु यो चाहिँ है तपाईँले दिनुभएको। संसारको मान्छेले देख्छ, संसारको मान्छेले देख्दा चाहिँ एउटा तपाईँले गवाही बनाइदिनुहोस् भनेर डेडिकेटसँगले जमातमा मात्रै होइन, प्रार्थना बुधबारको प्रार्थनामा है, यहाँ मङ्गलबारको प्रार्थना मात्रै गरेर के गर्नु? राति है हामीले प्रभुलाई पुकारा गर्नुपर्छ। के तिमीहरू एक पहर पनि मसँग जागो रहनु सक्दैनौ भन्नुहुन्छ होइन परमेश्वरले। त्यसरी चाहिँ है हामीले थुप्रै घरमा आशिष पाएको हामीले देखिरहेका छौँ होइन। अहिले प्रभुको सेवकहरूको घर घरमा आशिष आइरहेको, छोराछोरी पढेर ठुलो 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 हुँदैछ। शरीरमा पनि उन्नति गर्नु पनि परमेश्वरको आशिष। यहाँ भन्दैछ नि त, गाई बस्तुमा आशिष हो, अनि है भेडा बाख्रामा आशिष। यहाँ मुनि पढ्दै गयो भनेदेखि होइन, जमिनको फलमा पनि आशिष है। यहाँनिर अलिक मुनि पढिदिनुहोस् त।
तिम्रो डालो
तिम्रो डालो,
र तिम्रो पिठो मुछ्ने आरी
तिम्रो पिठो मुछ्ने आरी आशिषित हुनेछन्।
आशिषित हुनेछन्। भित्र आउँदा तिमी आशिषित हुनेछौ र बाहिर जाँदा तिमी आशिषित हुनेछौ।
हजुर, आशिषित हुनेछ। अनि फेरि परमेश्वरले है मलाई त म चुन्नु भइहाल्यो है, म त अब परमेश्वरले आशिष दिन्छु भन्नुभएको छ भनेर सुतिबस्दा चाहिँ हुँदैन। मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो हो। म हेर्नुहोस् न, म अहिले अब यसो देखिरहेको छ तपाईँहरूले होइन, सुँगुर दरकार छ र परमेश्वरले भनेको छ नि त, तिमीहरूको परिश्रमको फल है। जब हामीले दुःख गर्छौँ, मेहनत गर्छौँ, त्यसमा परमेश्वरले आशिष दिएको अनुभव हुन्छ। अनि अर्को चाहिँ के हो, जब परमेश्वरले हामीलाई है जब यो खेतीबारी गाई बस्तुमा आशिष दिन्छ, तब हाम्रो हृदय चाहिँ एकदम प्रफुल्लित खुसी हुन्छ, खुसी हुन्छ होइन? जब हामीले मागेको कुरो केही प्राप्त गर्यौँ भनेदेखि है हामी खुसी हुँदैनौँ, खुसी हुन्छ। त्यही कारण हाम्रो जवान छोराछोरीहरूलाई पनि यही आह्वान छ है। मैले पनि अब यो कुरो चाहिँ मैले किन चाहिँ बताएको, किन चाहिँ अब परमेश्वरको वचनमा चाहिँ यो मैले किन भन्नु मलाई मन पर्यो भन्दाखेरि मैले पनि है 21 वर्षको उमेरमा प्रभुलाई मैले ग्रहण गरेँ होइन। अनि मैले सानो, एकदमै सानो परमेश्वरलाई आदर दिएको मलाई थाहा छ हो। मलाई गाउँलेले के गरे, पानीबाट तारे। त्यो बुढोहरू अहिले त छैन है, पानीबाट तार्नुको लागि चाहिँ सभामा बोलाए। अब अहिले तपाईँहरूलाई बताउँदा मैले हल्का जस्तो लाग्छ, त्यति बेला त्यो बुढोहरू यति डरलाग्दो बुढोहरू हो। त्यो बुढोहरूले चाहिँ गाउँलाई थर्काएर राख्ने बुढोहरू हो। अब पुरानो मण्डलहरू हो, त्यो पदमबहादुर मण्डल भने चाहिँ हाम्रो अबु दाजु सुरजको चाहिँ बाजेहरू। अब उनीहरूको अगाडि म कसरी बोल्नु, 21 वर्षको केटो बोल्नु केही पनि छैन। तर मैले है ग्रहण मात्रै गरेको थिएँ। अनि मैले है ग्रहण गरेर चाहिँ प्रभुले चाहिँ मलाई सहायता गरेको अहिले अनुभव गर्दैछु हो। मैले है उनीहरू त्यति थुप्रो त्यो गाउँको सबै थियो, परिचय थियो, पढेको है दाजुहरू थियो, बुढोपाकाहरू थियो है। त्यहाँ करिब करिब 30-35 घर जस्तो थियो हो, घरको बुढोहरू आएर बसेको थियो। अनि मैले ती सबै कुरो बताइदिएँ। अनि त्यो सानो आदर दिएको कारण चाहिँ मैले आशिष पाएँ जस्तो लाग्छ है। न त मैले है परमेश्वरलाई यति विघ्न, मलाई जीवन दिनुहुने परमेश्वरलाई मैले यति विघ्न मैले आशिष पाएर पनि त्यसको तुलनामा मैले केही पनि गरेको छुइनँ है, मलाई त्यस्तो लाग्छ। त्यही कारण म हरेक क्षेत्रमा गएर चाहिँ जब जब म सङ्गति जान्छु, परमेश्वरको वचनले मलाई बताउँछ, त्यति बेला म रुन्छु क्या। अनि रोएपछि म घोप्टेर रुन्छु हो। अनि त्यति बेला चाहिँ आँसुको थोपा मेरो बाइबलमा चुन्छ हो। अनि त्यसरी चाहिँ मैले अहिले यो उमेरमा आएर त्यो कुरोहरू मैले महसुस गर्दछु। त्यही कारण है हामीले परमेश्वरलाई सानो आदर दियौँ भने परमेश्वरले यति ठुलो इज्जत दिनुहुँदो रहेछ है। त्यति बेला मेरो केही पनि थिएन संसारमा, शरीरमा है, चुने घरमा बस्थ्यो हो, टिनको छाना थियो, टिनको छाना, टिन चाहिँ है खिएर चाहिँ चुन्थ्यो। अनि बादमा है प्रभु पाए आफ्नो सेवकहरूले त्यो घर पनि त्यो प्रभु पाएपछि 94मा चाहिँ 93मा चाहिँ भण्डारी सरकारले चाहिँ च्यादर दियो हो। अनि त्यो च्यादर दिएपछि चाहिँ हाम्रो भेलाहरूमै हाम्रो दिलबहादुर दाजु को कोहरू आएको थियो है, त्यो घरलाई चाहिँ मर्मत गरेर च्यादर लगाइदियो। त्यस्तो त्यही कारण हामीले परमेश्वरलाई पछ्याउनु चाहिँ, परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ आशिषित हुनु हो। अनि यहाँनिर 27 को मुनिलो भाग 27मा पढिदिनुहोस् त, व्यवस्था विवरण 11:27। अब त्यहाँ चाहिँ फेरि श्रापित जातिको लागि छ है त्यहाँनिर,
आज मैले तिमीहरूलाई
होइन
28।
28।
तर परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गरेनौ, तर तिमीहरूले नजानेका अरू देवताहरूको पछि लाग्नलाई आज मैले तिमीहरूलाई आज्ञा गरेको मार्गबाट तिमीहरू भड्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ।
हजुर गरेनौ, हजुर हजुर हजुर, यो चाहिँ श्राप पाउनेछ। यहाँ चाहिँ परमेश्वरको आज्ञा नमान्नेहरूलाई, अब यो आज्ञा नमान्नेहरू चाहिँ परमेश्वरले है हामीलाई देख्नुहुन्छ, हाम्रो हृदय पनि, हृदयको कुरा पनि जाँच्नुहुन्छ भन्छ भजन सङ्ग्रह 33 अध्यायको 13 र 14 पद पढिदिनुहोस् त। अहिले हामी यहाँ बसिरहेको छौँ, हामीले के के सोच्दैछौँ, के के है हाम्रो विचारहरू आउँदैछ, वचन त सुन्दैछौँ, तर यो के हो, हाउडे भन्दैछ भन्यो भनेदेखि चाहिँ परमेश्वरले हृदयको कुरा पनि जाँच्नुहुन्छ भन्दैछ। त्यहाँ पढिदिनुहोस् त।
परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ,
परम प्रभुले चाहिँ स्वर्गबाट अहिले तपाईँ अनि मलाई पनि हेर्नु हुँदैछ हो। अनि
उहाँले मानिसका सबै सन्तानहरूलाई देख्नुहुन्छ।
मानिसका सन्तानहरूलाई देख्नुहुन्छ अनि
आफ्नो वासस्थानबाट उहाँले पृथ्वीका सारा बासिन्दाहरूमाथि नजर लगाउनुहुन्छ।
नजर लगाउनुहुन्छ। अनि
उहाँले तिनीहरूका हृदयहरू
हाम्रो हृदयहरू है
एकै किसिमको पार्नुहुन्छ
एकै किसिमको पार्नुहुन्छ भन्छ यहाँनिर। तर पुरानो बाइबलमा चाहिँ जाँच्नुहुन्छ भन्छ है। पुरानो बाइबल त्यसमा चाहिँ हृदय जाँच्नुहुन्छ परमेश्वरले है। एकै किसिमको पनि पार्नु चाहिँ चाहनुहुन्छ, तर हृदय चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। हामीले के सोचिरहेका छौँ है, हामीले के कल्पना गरिरहेका छौँ, हामीले परमेश्वरको वचन बुझ्दैछौँ कि छैनौँ, परमेश्वरले हृदय जाँच्नुहुन्छ। अनि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। अनि यहाँ हिब्रू 4:13 पनि होइन, संसारको कुनै थोक पनि परमेश्वरको दृष्टिमा चाहिँ लुकेको छैन, उहाँको अगाडि सबै कुरो के छ, गवाई दियोस् भनेर गवाई दिनुको आवश्यक छैन भन्छ हिब्रू 4:13 होइन।
अनि सृष्टिको कुनै वस्तु
सृष्टिका कुनै वस्तु
उहाँका नजरबाट छिपेको छैन,
उहाँको नजरबाट छिपेको छैन,
तर जसलाई हामीले हिसाब बुझाउनु छ
जसलाई हामीले हिसाब बुझाउनु छ। हामी मरेपछि हाम्रो आत्माले हिसाब बुझाउनु पर्छ। अनि
उहाँको आँखाको सामु सबै थोक नाङ्गा र खुला छन्।
उहाँको आँखाको सामने चाहिँ सबै नाङ्गा र खुला छ। आज हामी तपाईँ यहाँ के हेरिरहनु भएको छ, अनि हाम्रो हृदय पनि जाँच्नु भइरहेको छ परमेश्वरले। अनि चाहिँ यो व्यवस्था विवरण होइन 11:28 पढ्यो हामीले, यदि आज्ञा पालन गरेनौ भने चाहिँ यी सबै श्रापहरू तिमीमा पर्नेछ भनेर चाहिँ भन्नुभयो। यो चाहिँ परमेश्वरको आज्ञा हो, त्यति बेला इजरायलीहरूलाई दिनुभएको, तर आज हाम्रो निम्ति पनि यो शिक्षाको निम्ति छ है। यहाँनिर के 7 अध्याय 28को 7 अध्यायदेखि पढिदिनुहोस् त। अब चाहिँ यो चाहिँ श्राप पाउनेहरू छ, श्राप पाउने जातिहरू चाहिँ है परमेश्वरको आज्ञा पालन नगर्ने जातिहरूले चाहिँ श्राप पाउँछ। अब यो श्राप पढिदिनुहोस् त, 7, 8, 9, 10 घटाउँदा पनि पढिदिनुहोस् त।
तिम्रो विरोधमा उठ्ने तिम्रा शत्रुलाई परमप्रभुले तिम्रो मुखको सामु हाड खुवाउनु हुनेछ।
शत्रुलाई ए यो होइन, श्राप चाहिँ ए 15 देखि रहेछ, 15 अध्याय
आज्ञा पालन नगर्नेहरूमाथि आइपर्ने श्रापहरू।
श्राप
तर यस्तो हुनेछ,
यस्तो हुनेछ।
परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु होसियार साथ पालन गर्नका निम्ति तिमीले उहाँको स्वर ध्यानसित सुन्यौ भने यी श्रापहरू तिमीमाथि आइपर्नेछन् र तिमीलाई भेटाउनेछन्।
हजुर हजुर, आज्ञा पालन गरेनौ भने चाहिँ भन्दैछ होइन। अनि श्रापले चाहिँ भेटाउनेछ, तिम्रो सहरमा, तिमी सहरमा श्रापित हुनेछौ।
तिमी सहरमा श्रापित हुनेछौ र तिमी खेत बारीमा श्रापित हुनेछौ। तिम्रो डालो र तिम्रो पिठो मुछ्ने आरी श्रापित हुनेछन्। तिम्रो शरीरको फल, तिम्रो जमिनको फल, तिम्रो गाईबस्तुको वृद्धि र तिम्रा भेडा बाख्राहरूको बगाल श्रापित हुनेछन्। भित्र आउँदा तिमी श्रापित हुनेछौ र बाहिर जाँदा तिमी श्रापित हुनेछौ।
यो चाहिँ श्राप, हामीले गरेको हरेक काममा चाहिँ श्राप पाउँछौँ हामीले है। भित्र जाँदा है, हाम्रो डालो भनेको हाम्रो घरभित्र हुन्छ, जो चाहिँ पिठो अनि है चामल राख्छौँ, त्यहाँ पनि श्राप हुन्छ। श्राप पायो भनेदेखि त्यहाँनिर के हुन्छ? खाली हुन्छ है। अब पैसा रुपियाँ छ भने त ल्याउँछ नि त होइन, पैसा रुपियाँ छैन भने ल्याउनु सक्दैन। त्यो चाहिँ श्राप। जब आशिष हामीले गुमाइ पठाउँछौँ, जब हामीलाई श्रापले पक्रन्छ है। अनि जब परमेश्वरको आज्ञाहरू हामी पालन गर्दैनौँ, परमेश्वरको आज्ञा पालन गरेनौँ भने चाहिँ हामी संसारको शरीरको कुरोहरूले हामीलाई जित्छ। अब शरीरको कुराहरू एक दुईवटा हेरौँ है। शरीरले चाहिँ हामीलाई बाधा दिन्छ नि त। परमेश्वरको सबैभन्दा ठुलो कुरो चाहिँ है, शरीरले चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नु चाहिँ दिँदैन। यो चाहिँ हामीले जान्नुपर्छ। शरीरको अभिलाष है, यहाँनिर शरीर अनि आत्माको विषयमा चाहिँ यहाँ पहिलो कोरिन्थी 2 अध्यायमा होइन, शरीर अनि याकुबमा पनि छ। अहिले याकुबको पनि हेर्नुपर्छ। पहिला चाहिँ पहिलो कोरिन्थी 2 अध्याय, यो चाहिँ परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्माले लेखिएको हो है। हरेक जो उठ्छ, जो बताइन्छ, त्यो परमेश्वरको आत्माले बताइन्छ। अनि यो परमेश्वरको वचन चाहिँ जब आत्माले बुझेन भने चाहिँ के हुन्छ? परमेश्वरको आत्मा उनीहरूमा हुँदैन हो। मैले त है अब उयो गरेको होइन। जब प्रभुको वचन चाहिँ परमेश्वरको सेवकहरूले बताउँछ, जब हृदयमा काटिन्छ हो, स्तुतिले पनि काटिन्छ, स्तुतिले है। एक माउन्ट हर्मनमा म पहिला सेवा गर्दाखेरि है, मैले यो बुधबारको लोकल प्रार्थनामा त्यहाँ बताएको पनि, मेरो हृदय चाहिँ स्तुतिले पनि काट्यो। कुन चाहिँ स्तुतिले भन्दाखेरि है, हाम्रा दुल्हा प्रभु यीशु आउन तयार छ है, धन्य हुन् ती जो जागी बस्छ हो, निश्चय नै त्यो उठाइनेछ। तर जो छोडिनेछ उसले चाहिँ के पाउँछ? सबै कष्टहरू पाउँछ भन्ने छैन त्यसमा। जो चाहिँ छोडिन्छ त्यसले चाहिँ के हुन्छ? संसारमा जब परमेश्वरको आगमनबाट छोडिन्छ, कष्ट र दुःख पाउँछ हो। हाम्रा दुलहा त एक दिन आउनुहुन्छ नि त लिनु होइन। त्यो स्तुतिले पनि मलाई काटेको छ है। धेरै धेरै स्तुतिले काट्छ। कोही कोही बेला यहाँ हाम्रो है परमेश्वरको सेवकहरूले त्यो गीत छान्छ, प्रभुको निस्वार्थ प्रेमले है मलाई अँगाल्यो भनेर हो। यस्तो यस्तो स्तुतिले पनि हामीलाई काट्छ। जब काट्छ त्यति बेला चाहिँ परमेश्वरको आत्मा चाहिँ तपाईँ अनि मसँग बोलिरहेको हुन्छ। यो चाहिँ हामीले अनुभव गर्नुपर्छ। जब अनुभव गर्छौँ तब हामी परमेश्वरको नजदिकतामा पुगेको जस्तो हुन्छ हो। जब हामीले अनुभव गर्दैनौँ, यो कुरो चाहिँ पवित्र आत्माले मात्रै अनुभव गर्नु दिन्छ भन्छ यहाँ होइन। यो कुरा चाहिँ परमेश्वरको कुराहरू चाहिँ परमेश्वरको आत्माले मात्रै बुझ्दछ भन्छ यहाँ 2 अध्यायको 10, पहिलो कोरिन्थी 2 अध्यायको 10-11 पद
तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ,
प्रकट गर्नुभएको छ।
किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ,
आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ।
परमेश्वरका गहिरा गहिरा कुराहरू।
अनि 11,
किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुनै मान्छेले मानिसका कुराहरू जान्दछ र?
यो चाहिँ परमेश्वरले दिनुभएको आत्मा छ है। अनि यो आत्मा चाहिँ है, जब प्रभुको सेवकहरूले वचन बताउँछ, अनि त्यो आत्माको कुरा चाहिँ आत्माले जान्दछ भन्नु चाहेको यो हो। म एउटा है विवरण गरिदिन्छु है। आत्मा एक त अब यहाँ हामी ड्याममै बसिरहेको छौँ है, अनि हामीले सुनिरहेको छौँ, अनि हाम्रो आत्मा चाहिँ परमेश्वरले एकै किसिमको चाहिँ कसरी बनाउनु है। एउटा है यहाँनिर मैले बताए पनि होला हौ, यो एक र एक जोड्दा चाहिँ एक र एक कति हुन्छ? 1 + 1 कति हुन्छ? 2। 2 भन्छ, त्यसलाई चाहिँ गणित भन्छ। अब यो साइन्टिफिक कुराहरू हो। हो, 1 + 1 चाहिँ 2 हुन्छ, त्यो चाहिँ के हो? गणित। गणित भनेको म्याथमेटिक्स भनेको नि, अब यहाँ अब नानीहरूले बुझ्दैन हो, म्याथमेटिक्स भनेको। अनि एकको विरोधमा चाहिँ एक छ भने चाहिँ राजनीति भन्छ हो। राजनीति चाहिँ घरमा बुढा र बुढी बाजिरह्यो भने त्यो राजनीति चलिरहेको हुन्छ है। बुढीले अर्को केटा हेरिरहेको हुन्छ, बुढाले अर्को केटी हेरिरहेको हुन्छ हो, त्यसले चाहिँ राजनीति चलिरहेको हुन्छ। एकको विरोधमा एक भनेको नि। अनि एक र एक चाहिँ कहिले पनि मिल्दैन भने चाहिँ त्यो चाहिँ कुटनीतिहरू। कुटनीति भनेको चाहिँ अब कहिले पनि विरोध, त्यो दुश्मन भनेको नि त, दुश्मन चाहिँ कहिले पनि मिल्न सक्दैन। अनि एक र एक चाहिँ एकै हुन्छ होइन, म्याथमेटिक्समा हुन्छ, एक र एक एकै हुन्छ। That is love, माया भन्छ है। एकजना चाहिँ घरमा बुढा र बुढी मिलेर सँगै काम गरिरहेको छ भने चाहिँ त्यो चाहिँ के हुन्छ? प्रेम भएर त त्यस्तो हुन्छ नि त। त्यहाँ कुटनीति पनि छैन, राजनीति पनि छैन होइन, त्यहाँ गणित पनि छैन होइन, त्यहाँ चाहिँ प्रेमले चाहिँ चलिरहेको। अब एक र एक चाहिँ शून्य हुन्छ भनेदेखि चाहिँ आध्यात्मिक भन्छ हो। आध्यात्मिक भनेको चाहिँ बाइबलिक कुरो हो यो चाहिँ। आत्मा र चाहिँ आत्माले चाहिँ आत्मालाई चाहिँ बताउनु, आत्माले चाहिँ आत्मासँग मिलन हुनु हो। यो परमेश्वरको वचन हो होइन। यो परमेश्वरको वचन चाहिँ हामीले सुन्यौँ, सुनेर चाहिँ हामी के हुनु? शून्य भएर सुनिरहेको छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? आध्यात्मिक बनाउनुहुन्छ, आत्मिकी ज्ञान दिनुहुन्छ, आत्मिकी प्रकाश दिनुहुन्छ। यो भनेको यो आत्माको कुरो भनेको चाहिँ यो है। अब यस्तो संसारको हरेक कुरोले पनि हामीलाई है एउटा के गर्छ? इक्जाम्पल दिन्छ हो। अन्य जातिहरूले पनि हामीलाई कति कुरोमा इक्जाम्पल दिएर चाहिँ हामी परमेश्वरको नजदिकतामा आउने कुरोहरू प्राप्त गर्छ हो। अन्य जातिको घरमा झगडा हुन्छ होइन, बुढा र बुढी मिल्दैन, बुढा र बुढी नमिल्दाखेरि है हामी त बाउ पाएको, हामी त लडाइँ झगडा गर्नु हुँदैन भन्ने आउँछ होइन र? जसले चाहिँ बिहा गरेको छ आउँछ होइन, आउँछ नि त। हो, यस्तो कुरोहरू हामीले सिक्नुपर्छ। अनि अहिले म एउटा कुरो चाहिँ है बताउँछु, त्यो चाहिँ लास्टमा है। अब यो आत्माको कुरो चाहिँ आत्माले चाहिँ जान्दछ भन्दैछ। अब यहाँ शरीरको कुरा छ फेरि हेर्नु है, यहाँ मुनि कहाँ छ? यही पढिसकेको छैन है, 11 को।
त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन।
त्यही प्रकारले हजुर परमेश्वरको आत्मा, परमेश्वरको कुराहरू जो आज हामी पढ्छौँ है, हामीलाई परमेश्वरले चुनेर छानेर आज सङ्गति लिएको भनेर जब हामीले सुन्छौँ तब यो कुरो चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई सिकाउनुहुन्छ, तब चाहिँ हामी जान्दछौँ। अनि 12
अब हामीले यस संसारको आत्मालाई होइन, तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ।
हजुर
परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएका शब्दहरूमा आत्मिक कुराहरू आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ।
हजुर हजुर यो कुरा हो, यो चाहिँ मैले पाएँ होइन, परमेश्वरको आत्माले चाहिँ मलाई दिनुभयो अनि म आज बताउन सक्दछु होइन। परमेश्वरको आत्माले जब मलाई दिनै भएको छैन, त्यो अनुभवै गर्नु सकेको छैन भनेदेखि हामी अरूलाई बताउन सक्छौँ र? सक्दैनौँ नि त। हो, यो कुरो हो है। अनि शरीरका कुरा फेरि शरीरले चाहिँ के गर्छ है फेरि, तर 14 पढिदिनुहोस् त।
तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन,
यो कुरो छ, शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरो चाहिँ ग्रहण गर्दैन। भन्नुको मतलब यहाँ कहाँनिर पो हामीले पढेका थियौँ, जब वचन चाहिँ हामीले बुझ्दैनौँ नि तब चाहिँ हामीलाई शरीरले है खिचिरहेको हुन्छ भन्छ। याकुबमा हो कि कहाँनिर अब त्यो याद छैन है, कसैलाई थाहा छ भने पढिदिनुहोस्। जब हामीले चाहिँ शरीरले हामीलाई खिच्छ तब चाहिँ हामी के गर्छौँ, परमेश्वरको वचनहरू बुझ्दै बुझ्दैनौँ। अनि यही कुरा यहाँ छ, शारीरिक मानिसले चाहिँ परमेश्वरको आत्माको कुरोहरू ग्रहण गर्दैन। ग्रहण गर्नु भनेको लिनु, बुझ्नु है, आफूले है हाम्रो हृदयभित्र लाउनु, हाम्रो दिमागभित्र लाउनु है। यिनीहरूले त बोल्छ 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 जान्छ है, यिनीहरूको त कामै यत्तिकै हो भनेर चाहिँ है त्यसरी गयौँ भनेदेखि हामीले केही पनि आशिष पाउँदैनौँ है। भन्छ नि त्यस्तो कुराहरू अहिले पनि है, कतिले सोचिरहेको हुन्छ, ए यसले त कति दिन मनन गरेर आएछ है, यो रिडिङ गरेर आयो अनि बताउँदैछ भन्दैछ है। यसरी चाहिँ भन्यो भने हाम्रो आत्मिक उन्नति हुँदैन। अनि हामी चाहिँ के हुन्छ, सबैभन्दा पुच्छर हुन्छ। त्यो 28 को अझै पढिसकेको छैन होइन। हामी चाहिँ अरूदेखि चाहिँ अरू चाहिँ शिर हुन्छ, हामी चाहिँ पुच्छर हुन्छौँ। अब यो चाहिँ ओबद्याको किताबमा पनि छ। ओबद्याले पनि भविष्यवाणी गरिदिएको छ इजरायलीहरूलाई, जब परमेश्वरको है आज्ञालाई उल्लङ्घन गरे, उनीहरूले परमेश्वरको कुरोहरूलाई है यत्नपूर्वक परमेश्वरलाई पछ्याएन, तिमीहरूलाई चाहिँ मैले के गर्छु अब नाम निशाना मेटाइदिन्छु भन्नुभएको है। यो चाहिँ यो 14 अध्याय पढिसकेको सकिदियौँ नि।
किनकि ती उसका निम्ति मूर्खता हुन्,
उसका निम्ति मूर्खता हुन्,
न त उसले ती जान्न नै सक्छ,
जान्न नै सक्छ,
किनकि ती आत्मिक रीतिले जाँचिन्दछन्।
आत्मिक रीतिले जाचिन्दछन्। अन्त यहाँनिर गलती है, अब आत्मिक मान्छे र शारीरिक मान्छे चाहिँ हामीले कसरी छुटाउने त भन्दाखेरि चाहिँ यहाँ गलती 5 अध्यायमा छ हो। गलती 5 अध्यायमा चाहिँ आत्मिक मान्छेको फल हुन्छ हो। आत्मिक मान्छेले चाहिँ के गर्छ, फललाई देखाउँछ। 5 अध्यायको 22 पद होइन, 22, 23, 24, गलती 5 अध्यायको 22 पद पढिदिनुहोस् त।
तर आत्माको फल हो
आत्माको फल। अब हामी आत्मामा हिँड्छौँ भने, आशिषित जन हुन्छौँ भने है, हामी चाहिँ के हो, आशिष पाउँछौँ भने आत्माको फल हुनु पर्यो। आत्माको फलहरू चाहिँ के के हो बताइदिनुहोस् त।
प्रेम,
प्रेम नम्बर 1, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वस्तता, नम्रता, संयम।
आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन।
अब यो हामी आत्मिक कुरो, आशिष पाउने कुरो, आशिषित जन हुन्छौँ भने है हामीमा यो फल लाग्नु पर्यो है। यो फल लागेको छौँ भनेदेखि चाहिँ हामी के हुन्छौँ, आशिष पाउँदै आशिष पाउँदै जान्छौँ। तर यहाँनिर क्रोध पनि भन्दैछ होइन, तर फेरि शरीरका कामहरू छन्। अब यो चाहिँ आत्मिक काम अनि शारीरिक काम, आशिषित जन, श्रापित जन, चुनिएका जन, नचुनिएका जन मैले बताउन चाहेको थिएँ है। अब श्रापित जन, श्रापित जसले चाहिँ शरीरमा चल्ने मान्छेहरूको चाहिँ फेरि यस्ता गुणहरू हुन्छन्। 19 अध्याय।
अब शरीरका कामहरू प्रकट छन्,
शरीरका कामहरू प्रकट छन्,
ती हुन् परस्त्री गमन,
परस्त्रीगमन,
व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध,
व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन,
फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू,
हजुर मोज मजा र यही प्रकारका कुराहरू
जुन कुराको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु,
पहिले भन्दछु,
जसरी अघि नै भनिसकेको पनि छु,
भनिसकेको पनि छु।
यस्ता यस्ता काम गर्नेहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्।
हजुर, चुनिएका मान्छेमा पनि यस्ता कुराहरू हुन्छ है। हो, हामी यहाँनिर परमेश्वरले चुनिएका छौँ है, अनि यस्ता कुरा हुन्छ। अस्ति मामाले भन्नुभयो नि, ए झडङ्ग रिसाउने बानी हुन्छ अरे क्या, झडङ्ग रिसाउँछु तर म मनमा त राख्दिनँ भन्छ अरे क्या। झडङ्ग रिसाउनु, क्रोध गर्नु पनि के हो? पाप हो। अब बाउ नै रिसाउने छ भनेदेखि छोराछोरीले सबैले त्यस्तो सिक्छ। अनि आमै रिसाउने घरमा छ भने छोराछोरी सबै रिसाउन सिक्छ। यो कुरो याद गरिराख्नुहोस्। आमाले चाहिँ है सबैभन्दा मैले अहिलेसम्म मेरो जीवनको अनुभवमा चाहिँ आमाले चाहिँ छोराछोरीलाई संस्कार दिनुपर्छ। अनि जब बाउ र आमा एकता भएर है, एक र एक जोड्दा चाहिँ शून्य भएर चाहिँ जबसम्म घर चल्दैन नि, छोराछोरीले टेर्न छोड्छ। बाउले हेर्छ आमालाई हो, ए छोराछोरीले हेर्छ बाउ र आमालाई। पहिला चाहिँ बाहिरको मान्छेलाई हेर्दैन, बाहिरको मान्छेलाई चाहिँ उनीहरूले सेकेन्डरी हेर्छ। जब चाहिँ छोराछोरीले है बाउ र आमा एकतामा बसेर छोराछोरीलाई अघि बढाउँछ, शिक्षा दिन्छ, सेवा गर्छ है, के उयो फ्यामिली केयर गर्छ है। छोराछोरी नहोस् न, बुढा र बुढी मात्रै बसेको बसेको गऱ्यो भने एक दिन आउनु कर लाग्छ त्यो है। त्यही कारण घर सुधार्नु चाहिँ बाउ र आमा एकता हुनुपर्छ। अनि चाहिँ छोराछोरीहरूले है बाबुआमाले भनेको कुरो मान्छ। ए यो बुढो त उहिले जवानीमा त केटी खेलाउँदै हिँड्थ्यो, यसको पनि बेहोरा यस्तै हो त भनेर छोराछोरीलाई भनिदियो भने छोराछोरीले त्यही पाउँछ है। ए यो आमा त उहिले नै बिहा गर्नुभन्दा अगाडि कतिजनासँग हिँडेको नि त भनेर सुनायो भने त्यस्तै गर्छ है। अनि यो कुरा चाहिँ मैले किन बताएको भन्दाखेरि चाहिँ हामीले चाहिँ सिक्ने कुरो संस्कार पनि सिक्नुपर्छ। अब हामी विश्वासीले नै हाम्रो घरहरू चाहिँ राम्रो छैन भनेदेखि है अर्काको घरलाई हामीले कसरी बताउन सक्छौँ है। अनि यही घरबाट सबैभन्दा पहिला चाहिँ हाम्रो घर चाहिँ परमेश्वरको घर हो। जब यही मान्छेहरू घरभित्र भएको परिवार नै त चर्चमा आएर सेवा गर्ने हो त होइन, अन्य जातिहरू आएर त सेवा गर्ने होइन नि त। हामीले नै सिक्नुपर्छ, छोराछोरीलाई राम्रो संस्कार सिकाउनुपर्छ। अघि यहाँ भने न परमेश्वरको वचन चाहिँ तिनीहरूले यत्नसित उठ्दा बस्दा ढल्केर बस्दा है तिनको चर्चा गर्न सिकाउनु। यो चाहिँ अर्डर छापेको नि चाहिँ परमेश्वरको चाहना छ तपाईँ अनि म, अनि तपाईँ अनि मैले चाहिँ है परमेश्वरलाई त्यसरी श्रद्धा र भक्ति गरेर है गऱ्यौँ भनेदेखि हामी आशिष पायौँ भने चाहिँ अरूले देख्छ, अरूले देखेपछि चाहिँ है हाम्रो के गर्छ, परमेश्वरको महिमा गर्छ। फलानाको त घरमा हेर्नु नि हौ है यस्तो हुन्छ। विश्वासीको घरमा झै झगडा है लडाइँ भइरह्यो भने बाहिरकोले के भन्छ हो? त्यही कारण सबैभन्दा पहिला चर्च चाहिँ हाम्रो घर हो। घरमा चाहिँ हामीले शिक्षा है आमाले, बाउले भन्दा पनि आमा, बाउको त डर मात्रै हो, आमाले चाहिँ शिक्षा सिकाउनुपर्छ। हाम्रो छोराछोरीको सङ्गत कस्तो छ, छोराछोरीले है कस्तो सङ्गतमा हिँडिरहेको छ, यो खोज्ने चाहिँ बाउ र आमाको। आमाले बाउलाई भन्नुहुन्छ यस्तो हुँदैछ है, त्यसलाई यसो भन्नुपर्छ है, त्यसले त्यस्तो नगरोस्, त्योसँग नहिँडोस् भन्यो भने आफ्नो घरमा है कोही लिएर आउँदैछ भनेदेखि त भन्नु पऱ्यो नि त होइन। भन्यो भनेदेखि त त्यो बाहिरको केटाहरू आएर बस्छ, बाहिरको केटीहरू आएर बस्छ त। हाम्रो छोराछोरी चाहिँ त्यसरी बाहिरको सङ्गतिले चाहिँ बिग्रेर चाहिँ के हुँदैछ, श्रापित हुँदैछ भन्नुको चाहेको चाहिँ मैले त्यो। श्रापित भयो भने के हुन्छ? हामीले नोक्सान भोग्नुपर्छ नि त है, बाउआमाले नोक्सान भोग्नुपर्छ र मण्डलीले नोक्सान भोग्नुपर्छ। त्यही कारण हामी चाहिँ सच्चिएर, सङ्घालिएर हो, अनि परमेश्वरको वचनमा ध्यान दिएर, परमेश्वरको डर र भयमा है, साँचो हृदयले सत्यताको आत्माले परमेश्वरलाई पछ्यायौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यहाँनिर दोस्रो इतिहास 16 अध्यायको 9 पदमा होइन के भनेछ, मान्छेको है सत्यता र सोझो हृदयले चाहिँ तिमीले पछ्याएको छौ। मान्छेलाई चाहिँ परमेश्वरले देख्नुहुन्छ। 16 अध्यायको 9 हो कि 9 अध्यायको 16 पद हो, 16 अध्यायको 9 नै होला दोस्रो इतिहास। त्यो चाहिँ दाउदलाई भनेको कुरा छ नि त।
किनकि जसको हृदय परमप्रभुप्रति सिद्ध छ,
परमप्रभुप्रति सिद्ध छ
उनीहरूका निम्ति आफूलाई सामर्थ्य देखाउनलाई
उनीहरूको निम्ति है सामर्थ्य देखाउनलाई।
उहाँका आँखाहरू सारा पृथ्वीभरि यताउता दगुरिरहन्छन्।
अघि नै हामीले हेऱ्यौँ, परमेश्वरले चाहिँ हामीलाई हेरिरहनु भएको छ अनि हाम्रो हृदय चाहिँ सिद्ध छ कि हो, सिद्धताको हृदय परमेश्वरको चाहना छ। नम्बर वानमा चाहिँ परमेश्वरको चाहना छ। घरमै पनि त हाम्रो छोराछोरी है बिग्रेर गयो, नासेर गयो भने बाउआमाको हृदय कति रुन्छ लु भन्नुहोस् त हो। यति डरलाग्दो है, मन दुख्छ। अरूको छोराछोरीले देख्छ के भएको है भन्दै प्रभुलाई पुकारा गर्छ। परमेश्वरको पनि चाहना त्यही हो नि त। हामी त परमेश्वरको छोराछोरी हो नि त। हामीले चाहिँ मूर्ति पूजा गऱ्यौँ भनेदेखि, अघि यहाँ हामीले पढ्यो होइन, मूर्ति पूजा गरेर भड्क्यौँ भनेदेखि, मूर्ति पूजा गऱ्यौँ भने, अरूलाई पुज्यौँ भने परमेश्वरले त हेरिरहनु भएको छ नि त। पाप अपराध अशुद्धता गरेको त परमेश्वरले हेरिरहनु भएको छ नि त है। अरूलाई दोष लाउँछौ होइन, यस्तो कुरो त परमेश्वरले हेरिरहनु भएको छ। त्यही कारण चाहिँ परमेश्वर रुनुहुन्छ होइन। यहाँ लुका कति अध्यायको 35 पदमा छ नि, हजुर, यीशु रुनुभयो भन्छ नि 35 पदमा।
यूहन्ना।
यीशु रुनुभयो। किन रुनुभयो? तपाईँ अनि म दुष्ट शैतानको मूर्ति पूजा गरिरहेको छ नि त हो। परमेश्वरले भनेको आज्ञालाई उल्लङ्घन गरिरहेछौँ नि त। परमेश्वरले भनेको है कुराहरूलाई चाहिँ पालन गरेका छैनौँ नि त। पढिदिनुहोस् त।
येशू रुनुभयो।
यीशु रुनुभयो। अहिले चाहिँ हाम्रो माझमा चाहिँ यीशु हुनुहुन्छ। कसरी यीशु हुनुहुन्छ? हाम्रो माझमा चाहिँ परमेश्वरको पुत्र उपस्थिति हुनुहुन्छ भनेर हिब्रू 1 अध्यायको 1 पदमा छ। प्राचीन कालमा चाहिँ मानिसहरूद्वारा चाहिँ, प्राचीन भनेको पुरानो जमानामा चाहिँ परमेश्वर चाहिँ के भयो, अगमवक्ताहरूद्वारा बोल्नुभयो भन्छ। तर आज यी दिनहरूमा चाहिँ परमेश्वरको पुत्र भन्नुको मतलब प्रभु यीशु मसीह। अब हामीले यसरी बुझ्दै जानुपर्छ। 1 अध्याय पढिदिनुहोस् त।
परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग
पिता पुर्खाहरूसँग भनेको हाम्रो मोशा अगमवक्ता थियो होइन, सामुएल अगमवक्ता, उहाँहरूसँग भनेको
विभिन्न समयमा
विभिन्न समयमा
र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो,
विभिन्न भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। तर आज यी अन्तिम दिनमा चाहिँ
यी अन्तिम दिनहरूमा चाहिँ
अन्तिम दिनहरूमा चाहिँ
हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ।
पुत्रद्वारा भन्नुको मतलब प्रभु यीशु मसीह पुत्र भएर संसारमा आउनुभयो होइन। अनि यो वचन चाहिँ पुत्रको यहाँनिर है, यहाँ यूहन्ना 1 अध्यायको 14 पदमा भन्छ, वचन चाहिँ देहधारी भयो। अनि देह चाहिँ है, वचन चाहिँ परमेश्वरसँग थियो 1 अध्यायमा, यूहन्ना 1 अध्यायमा 1 पदमा। अनि त्यो वचन चाहिँ 14 पदमा गएर चाहिँ देहधारी भएर आयो। देह भनेको शरीर भएर आयो। अनि त्यो शरीर चाहिँ हिब्रू 1 अध्यायमा चाहिँ के भयो? परमेश्वरको वचन भएर आज तपाईँ अनि मसँग बात गर्नुहुन्छ। पढिदिनुहोस् त यूहन्ना 1 अध्यायको 1 पद।
सुरुमा वचन हुनुहुन्थ्यो,
सुरुमा वचन हुनुहुन्थ्यो,
अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो,
वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो,
अनि वचन परमेश्वर हुनुहुन्थ्यो,
परमेश्वर हुनुहुन्थ्यो। अनि 14 पद पढिदिनुहोस् त।
अनि वचन शरीर हुनुभयो
शरीर हुनुभयो वचन, बुझ्नुहोस् है, बुझ्नुपर्छ यो हामीले आत्मिक कुराहरू यो वचन चाहिँ शरीर भएर आउनुभयो
अनि हाम्रो माझमा
हाम्रो माझमा।
अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
बुझ्नुभयो? अहिले अनुग्रहको समय अनि सत्यता है, अनुग्रह र सत्यताले चाहिँ तपाईँ अनि मसँग बास गर्नुहुँदैछ है। अब टाइम पनि निकै भएछ है, निदाउँदैछ, निद्रा गर्दैछ पनि है, निन्द्रा पनि आयो। होस्, अब चाहिँ एउटा पद पढौँ। यहाँनिर मैले उयो पनि हेर्ने इच्छा छु, तर होस्। अब फिलिपी 4 अध्यायको हामीले चाहिँ है जे जे कुरा सुन्यौँ, जे जे कुरा जान्यौँ, जे जे कुरा बुझ्यौँ, त्यो चाहिँ हामीले के गर्नु पर्यो? ध्यान दिएर यहाँ भन्छ नि, ए 8 पद रहेछ। अन्तमा भाइहरू हो, जे जे कुरा सत्य छन्, जे जे कुरा आदर योग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, अनि जे जे कुरा चोखो छन् र जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छन् भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ है। हामीले यो कुराहरूमा ध्यान दिनुपर्छ। तारिफ गर्न लायकको सत्य कुरो, आदरणीय कुरो, न्यायसङ्गतका कुरो, चोखो कुरो, मनोहर कुरो, यो चाहिँ हामीले कहाँ पाउँछौँ? परमेश्वरको वचनमा है। यो वचन चाहिँ परमेश्वरसँग थियो। अनि यो वचन चाहिँ एक दिन परमेश्वरले फेरि फर्काएर लानुहुन्छ हो। यो वचन फर्काएर लगेपछि जब परमेश्वरको आगमन हुन्छ, यो वचन चाहिँ परमेश्वरले दिनुभएको हो होइन। यहाँनिर कतिमा छ पत्रुस, यो वचन चाहिँ हर प्रकारले ग्रहण योग्य छ। यो चाहिँ के द्वारा? परमेश्वरको पवित्र आत्माद्वारा बताइयो, लेखियो भन्छ होइन। पहिलो पत्रुस कि दोस्रो पत्रुस
दोस्रो पत्रुस पहिलो अध्याय 20, 21।
15 अध्यायको 20 अनि 21 वचन।
दोस्रो पत्रुस पहिलो अध्याय 20 र 21।
र पहिले यो जान,
पहिलो यो जान
पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी
भन्नुको मतलब यो परमेश्वरको वचनको भविष्यवाणी
आफ्नो निजी व्याख्याबाट भएको होइन,
यो आफ्नो मान्छेको शरीरको ज्ञानले भएको होइन भनेको यो चाहिँ। अनि
किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले।
आएन यो कुरोहरू भन्न चाहेको नि त मैले। परमेश्वरको आत्माद्वारा अनि परमेश्वरको प्रेरणाद्वारा यो वचन लेखियो। अनि यो वचन चाहिँ एक दिन परमेश्वरले फेरि फर्काएर लानुहुन्छ। अनि यो वचन चाहिँ हाम्रो हृदयमा चाहिँ हामीले सञ्चय गरेका छैनौँ भने एक दिन हामी रित्तो हुन्छौँ, पढ्नु पाउँदैनौँ। एक समुद्रको पारी जान्छ अरे यो योनामा होइन, वचन खोज्नुको लागि चाहिँ समुद्रको पारिपट्टि जान्छ अरे, त्यहाँ पनि पाउँदैन भन्छ हो। त्यो है, त्यो दिन आउनभन्दा अगाडि हामीलाई तयार गर्नको निम्ति यो सङ्गति हो है। दिन प्रतिदिन हामीलाई त्यो आत्मामा बनिँदै जानुको निम्ति यो वचन चाहिँ हामीले बुझिराख्नुपर्छ। यहाँनिर भजन सङ्ग्रह 119 को 11 पदमा होइन, तपाईँको विरोधमा चाहिँ मैले पाप नगरौँ भनेर तपाईँको वचन चाहिँ मैले मेरो हृदयमा सञ्चय गरेर राखेको छु। हामीले हाम्रो 119 को 11 पद 9 पद चाहिँ जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ भन्ने यो चाहिँ हो।
111। तपाईँको विरोधमा पाप नगरौँ भनेर
तपाईँको विरोधमा पाप नगरौँ भनेर
मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु।
तपाईँ अनि मैले है परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा सञ्चय गर्नुपर्छ है। यो दिनहरू नै हो, यो सङ्गति, प्रार्थना सङ्गति है, बुधबारको सङ्गति, आइतबारको सङ्गति। हामी सङ्गति किन गर्छौँ? परमेश्वरको पुत्रको सङ्गति। हिजो पनि हामीले हेरेको थियौँ है, परमेश्वरको पुत्र हामीले सङ्गति गरेको चाहिँ परमेश्वरको पुत्रको सङ्गति हो है। अनि यो सङ्गतिले चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ, सिकेर चाहिँ हामी तयार हुनुपर्छ। यो देखेर सुनेर बुझेर पनि हामीले है परमेश्वरको आज्ञालाई चाहिँ पालन गरेनौँ भने चाहिँ है हामी एक दिन छोडिन्छौँ। मैले त्यो माउन्ट हर्मनमा सुनेर है मेरो हृदय तातेको जस्तो है, त्यो दिन आउँदैछ 81 प्रभु ख्रीष्टको आगमनको दिन। यो एक दिन पुरा हुन्छ। हरेक कुरो बाइबलको कुरो स्कलर्सहरूले भनिसकेको छ, प्रोफेटहरूले भनिसकेको छ है। नास्कस दमस्कस भन्नेले है बाइबलको कुरोहरू नै बताएर उसको आजभन्दा 400 वर्ष 300 वर्ष अगाडि भनेको कुरोहरू आज पुरा हुँदैछ है। त्यही कारण आज मैले भनेको, म तपाईँहरूले सुनेको है, प्रभुको सेवकहरूले भनेको, जहाँ जहाँ सङ्गतिमा सुनेको यो कुरोहरू पुरा हुन्छ। अनि पुरा भएर चाहिँ हामी के हुन्छौँ? प्रभुको साथमा जान्छौँ। हामीलाई त प्रकाशित वाक्यमा हेऱ्यो भने त नयाँ पृथ्वी र नयाँ आकाशको निम्ति तयार गर्नु हुँदैछ हो। त्यही कारण हामी चाहिँ परमेश्वरको चाहना छ, हामीलाई चाहिँ परमेश्वरले त्यो देशमा लानको निम्ति चाहिँ परमेश्वरको चाहना छ। अनि यो सङ्गतिमा चाहिँ हामीलाई बनिनको निम्ति परमेश्वरले आफ्नो आवाजहरू दिनुहुन्छ। यो 26 को 11-12 पढिदिनुहोस् त, व्यवस्था विवरण
26:11।
26 को 11 को 26
हेर, आज म तिमीहरूको सामु आशिष र श्राप राखिदिन्छु।
हेर। हजुर
आज मैले तिमीहरूलाई आज्ञा गरेका परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ।
हजुर हजुर, आशिष पाउनेछौ।
तर परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू तिमीहरूले पालन गरेनौ भने तर तिमीहरूले नजानेका अरू देवताहरूको पछि लाग्नलाई आज मैले तिमीहरूलाई आज्ञा गरेको मार्गबाट तिमीहरू भड्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ।
हजुर, गरेनौ भने हजुर श्राप पाउनेछौ। आज मैले खासमा भन्नु चाहेको चाहिँ आशिषित चुनिएका जन अनि नचुनिएका जन हो। हामी चाहिँ चुनिएका जन। अब चुनिएका जनभित्र पनि एउटा आशिषित जन अनि एउटा श्रापित जन, अनि अर्को चाहिँ आत्मिक जन अनि शारीरिक जन हो। यो भन्नु चाहेको नि त है। आत्मिक कुरो पनि त हामीले जान्नु पर्यो नि त हो। अनि अब यो 6 अध्यायको 7 अध्यायको 6 पद पढिदिनुहोस् त। यो पढेर चाहिँ हामी राख्छौँ। व्यवस्था विवरण नै
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
जति हो।
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ।
हजुर, प्रभुले आशिष दिए।
आज हामीले उनको सेवकबाट एकदमै असल तरिकाले बताउनु भएको छ। धेरैले नै बुझेका छन्। यो कुरा हामीले यसरी बुझ्न सक्यौँ। आज यसरी 11 अध्यायको 26देखि 28सम्म अनि यसरी 7 अध्यायको 6 पदमा पवित्र जाति भन्ने कुरा अनि बालामका विषय ल्याएर श्राप नलगाए त श्राप होइन आशिष लाग्यो, यस्ता कुराहरू हामीले गम्भीर प्रकारले बुझेका थियौँ। भने फेरि।